लक्ष्मी मातालाई साष्टाङ्ग गर्नुपर्दछ। यहाँ कति भन्नुहुन्छ, कति भक्तहरू भन्नुहुन्छ किन लक्ष्मीजीलाई मान्ने, लक्ष्मीजी त मायाको रूप हो भनेर कतिले भन्नुहुन्छ। तर भगवान भन्नुहुन्छ होइन, हे साकार र निराकार रूपमा म सधैँ भक्तका रूपमा रहन्छु। साकार रूपमा मलाई मानो भने लक्ष्मीजी सहित मलाई पूजा गरोस्, राधाजी सहित कृष्णको पूजा गरोस्, सीता सहित रामको पूजा गरोस्, किनकि साकार रूपमा मलाई लक्ष्मीजी सहित पूजा गर्यो भने हामी दुईजनालाई नि तपाईँहरूलाई वरदान दिन्छौँ भनेर भन्नुहुन्छ। त्यही भएर भन्नुहुन्छ ओ भगवान नारायण भीमता, पहिले भगवान नाम नारायणको नाम लिँदै अनि लक्ष्मीजीको शरण पर्नु, पहिले भगवानको नाम लिनु अनि लक्ष्मीजीको शरण पर्नु भनेर श्री भगवान नारायण भीमता नुरूप स्वरूप रूप गुण, रूप गुणले युक्त सबै सम्पूर्ण गुणले युक्त को हुनुहुन्छ भन्दा भगवान हुनुहुन्छ। रूप गुण ऐश्वर्यशीलादि, ऐश्वर्यशाली पनि भगवान नै हुनुहुन्छ। अनवधि कातिशय, कुनै प्रकारले कुनै उहाँको सीमा छैन। असङ्ख्येय कल्याण गुणगण, कल्याण गर्ने गुणहरू त असङ्ख्येय छन्। भगवान यस्ता प्रकारले भइबक्सिन्छ। असङ्ख्य गुणगण पद्मावना भगवतीम श्रियम देवीम, यस्ता भगवान पराक्रमी भगवान पनि आफ्ना श्री भनेको लक्ष्मीजीलाई छातीमा सदा सर्वदा राख्नुहुन्छ यस्ता भगवानलाई। र त्यही कारणले चाहिँ लक्ष्मी सहित नारायणको पूजा गर्नुपर्दछ, शालिग्रामका साथमा नारायणको पूजा पनि गर्नु, लक्ष्मीजीको पूजा पनि गर्नुपर्दछ भनेर भन्नुहुन्छ। अस्मन् मातरम, हे यस संसारका माताहरू त कोही माता होइन हाम्रा, हे लक्ष्मी माता तपाईँ नै मेरा माता तपाईँ नै हुनुहुन्छ, हे नारायण तपाईँ नै हाम्रा पिता हुनुहुन्छ भनेर चाहिँ सबै संसारका माता पितालाई परित्याग होइन, उहाँलाई सम्मान गर्दै र खासै गरी नित्य नित्य रहने माता पिता त लक्ष्मी र नारायण नै हुनुहुन्छ भनेर भन्नुहुन्छ। अस्मन् मातरम भनेर भनिएको छ। यसरी हामीहरूका माता पिताजी त भगवान लक्ष्मी नारायण नै हुनुहुन्छ। लता सदृशानां प्लवभूते यशोदाजी गोपिनी रूपी सौन्दर्य लता की पालुवा जस्तै अर्थात् लहरालाई सुन्दर पार्ने त पालुवा नै हो, त्यसै ब्रज सुन्दरीहरूलाई अति शोभित र सजीव पार्ने त यशोदाजी नै हुनुभएको हुँदा उहाँलाई पालुवा भनिएको हो भन्नुहुन्छ। किनकि यशोदाजी भगवानकी माता भइबक्सिएकोले गर्दाखेरि पनि यहाँ सम्पूर्ण भगवानका पनि माताजी मान्नुभएकोले गर्दाखेरि यशोदाजीले समस्त गोपाङ्गनालाई पनि सम्पूर्ण भगवानको रस पिलाउनु भएकोले गर्दाखेरि उहाँलाई अस्मन् मातरम भनेर सम्बोधन गरियो। तीमध्ये पनि हाम्री यशोदाजी शिरोमणि हुनुहुन्छ, भक्तकी शिरोमणि हुनुहुन्छ यशोदाजी। किनकि यस्ती हे यशोदे कुलदीपभूतम, कुलको दीप भइबक्सियोस्। कुल दुई प्रकारको हुन्छ, सन्तानबाट चलेको र शिष्य परम्पराले चलेको। कुल दुई प्रकारको हुन्छ, सन्तानबाट चलेको कुल र शिष्य परम्पराबाट चलेको कुल। यी दुवै कुलकी अभिनायिका भएर सबैको सुख दुःखमा पूर्णतया सहयोग गर्ने हुनाले यशोदाजी कुलकी बत्ती हुनुभयो। यसै प्रसङ्गमा अरू अगाडि भन्नुहुन्छ, भगवान श्याम सुन्दरहरूसँग राखेर उहाँको सेवा शुश्रूषा र महत्त्वको उपदेश गरी उत्तम गुरुको भन्दा पनि बढी काम गर्नुभएको हुनाले बत्ती भनिएको हो। किनकि शिशुहरूको नानी साना बालक बालिकाहरूको पनि पहिली गुरु आमा हुनुहुन्छ, अनि मात्रै पिताजीको नाम आउँछ, अनि त्यहाँदेखि मात्रै गुरुहरूको नाम आउँछ। त्यही कारणले उहाँलाई पनि अस्मन् मातरम हे गुरु माताजी भनेर भनिएको छ। यसरी गुरु त उपदेशद्वारा देखाउनुहुन्छ, यशोदाजीले त उपदेश भन्दा पनि साक्षात ब्रह्मसँग नै सम्बन्ध गराउनु भयो। र यशोदाजीले साक्षात ब्रह्म परमात्मा परमपिता परमात्मा श्री श्री कृष्णचन्द्र भगवानसँग उहाँले साक्षात्कार गराउनु भयो। यसै कारणले दुवै कुलको उहाँ बत्ती हुनुहुन्छ। र कस्तो दुर्कुल त भन्दाखेरि कुलबत्ती सन्तानबाट चलेको र शिष्य परम्पराबाट चलेका दुईटै गुरु उहाँ हुनुहुन्छ। र यशोदा माताजी सम्पूर्णका माता हुनुहुन्छ।
भन्नुहुन्छ। किनकि भन्दाखेरि भगवानका पनि माता उहाँ भइबक्सिन्छ। त्यही कारणले गुरु त उपदेशद्वारा देखाउनुहुन्छ। यशोदाजी त उपदेश भन्दा पनि साक्षात परब्रह्म परमात्मासँग नै सम्बन्ध गराउनु भयो। यसै कारणले दुवै कुलकी बत्ती उहाँ भइबक्सियो। ज्ञान ज्योति समान ज्योति कुनै छैन। ज्ञानको ज्योतिदेखि समान ज्योति केही छैन। हामी ज्योति भन्छौँ, बत्ती बाल्छौँ, बिजुलीको बत्ती बाल्छौँ इत्यादि जो ज्ञानको ज्योति छन् त्यो ज्योति कसरी उत्पन्न भयो त भन्दाखेरि भगवान्ले पहिले पानी उत्पन्न गरेको थिएन भने त्यो बिजुली कहाँबाट उत्पन्न हुन्थ्यो? जब बत्तीको ज्ञानले केही हुँदैन, अन्धकारलाई मात्रै हटाउन सक्छ, तर आत्मरूपी जो ज्ञानको बत्ती बाल्न त ज्ञानै चाहिन्छ। र ज्ञानको ज्योतिको जो बत्ती छ त्यो चाहिँ सबैभन्दा ठुलो बत्ती मानिन्छ। ज्ञान भनेको विज्ञान, ज्ञान र विज्ञानले सम्मिश्रण भएको जो ज्ञान हुन्छ यही ज्ञान ज्योति पाउन बडे बडे सिद्ध महर्षि योगीहरू त्याग गरेर कठिन तप गर्दछन्। र यस्तो ज्योति पाउने ज्ञानको ज्योति, भगवान रूपी जो ज्ञानको ज्योति छ त्यो पाउनको लागि धेरै धेरै महर्षिहरू कति कति कयौँ कयौँ वर्षसम्म चाहिँ तपस्या गरेर धमिराले आफ्नो शरीर कति खायो कति के भयो भने वास्ता नगरिकन भगवानको ज्योतिमा मग्न रहन्छन्। जगद्गुरु श्री रामानुजाचार्य ज्ञान ज्योति प्राप्तिको निमित्त अति कष्ट र तिरस्कार पनि सहनु पर्यो उहाँले। र उहाँले कति कष्ट सहनु पर्यो, यो हाम्रो श्री वैष्णवको जो श्री सम्प्रदायलाई जोगाउनको लागि उहाँले कति कष्ट सहनु पर्यो।
हो, मेरो म साबुन आउनु भन्ने।
गोष्ठीपूर्ण गुरुबाट 18 पटक फर्कनु पर्यो। यही गोष्ठीपूर्ण स्वामीजीलाई भेट्न यो मूल मन्त्रको ओम नमो नारायण जो मूल मन्त्र छ, यो मूल मन्त्रको व्याख्या सुन्नका लागि गोष्ठीपूर्ण स्वामीजीसँग श्री रामानुज स्वामीजी 18 पल्ट फर्किनु पर्यो। र पनि भगवान, किनकि रामानुजाचार्य स्वामीजीले यो व्याख्या मैले सुन्नै पर्छ र मैले ज्ञान गरिनँ भने त सम्पूर्ण मेरा प्रपत्ति भक्तहरूलाई मैले कसरी ज्ञान दिन सक्छु भनेर चाहिँ 18 पल्ट चाहिँ उहाँले धाउनुभयो गुरुका ज्ञान पाउनको लागि। किनकि उहाँ गोष्ठीपूर्ण स्वामीजी भन्नुहुन्थ्यो यो रामानुज स्वामीजीको अझै योग्यता भएको छैन, किनकि मूल मन्त्र पाउने, मूल मन्त्रको व्याख्या सुन्ने उनको योग्यता अझै भएको छैन भनेर उहाँले परीक्षा लिँदै लिनुभयो। र परीक्षा लिँदा लिँदै उहाँलाई ज्ञान भयो कि अब चाहिँ उहाँ साधारण मनुष्य भई बक्सिँदो रहन्छ, उहाँ दिव्य मनुष्य उहाँ हुनुहुँदो रहेछ, दिव्य पुरुष भई बक्सिँदो रहेछ, अब म अवश्य लिनेछु भनेर 18 पल्ट गएर 19 पल्टको पालि मात्र उहाँले भगवानको मूल मन्त्रको व्याख्या सुनाइदिनु भयो। र यसरी श्री रामानुजाचार्य स्वामीजीले दिव्य ज्ञान संसारलाई फैलाइदिनु भएर आज पनि शिष्य परम्पराले हामी पनि भगवानको शिष्य बन्न पाएका छौँ, भगवानका शरणमा आएका छौँ। अस्मत् स्वामीने यशोदे, अनि यसलाई भन्नुहुन्छ अगाडि फेरि यशोदाकै कुरो लिएर, यशोदा शब्दको अर्थ त पूर्व गाथामा नै सङ्केत गरिएको छ। हाम्री स्वामिनी भन्नको अभिप्राय हो जसले अर्काको कष्ट हटाउने र आनन्द दिन्छ उसलाई स्वामिन भन्न उपयुक्त हुन्छ। विश्वको पालन पोषण गर्ने विश्वपति भगवान नै स्वामी शब्दको वास्तविक अर्थ प्रयोग हुन्छ र विश्वलाई पालन गर्ने स्वामी भगवान नारायणै भइबक्सिन्छ। पति परमेश्वर स्वामी प्रत्येक गृहस्थको आश्रममा, किनकि स्वामी भनी पतिलाई नि स्वामी भन्ने चलन छ, किन भन्दाखेरि त्यो पतिले नि सम्पूर्ण कमाएर ल्याएर बालक बालिकादेखि लिएर पत्नीसम्मलाई सम्पूर्ण पाल्ने भएकोले गर्दाखेरि स्वामी भनिएको। त्यस्तो प्रकारले हामी सम्झिनु पर्यो, संसारलाई पालन गर्ने भगवान सर्वोपरि स्वामी त उहाँ भगवान नै भइबक्सिन्छ। त्यही कारणले सम्पूर्ण जगतका स्वामी श्रीमन नारायण भइबक्सिँदो रहेछ भनेर हामीले जान्नुपर्दछ। अरूमा औपचारिकता आदरार्थी हुन्छ र अरूलाई हामीले स्वामी मात्रै भन्यो, अरूलाई स्वामी मान्यो भने त केवल केही क्षणका यो एउटा जीवनको लागि मात्रै हुनसक्छ। हामीले त कयौँ जीवन बिताउनु छ, यो एउटा जीवन कयौँ पल्ट जीवन बिताउनको लागि हामीले श्रीमन नारायणलाई नै स्वामी मानेर चाहिँ उहाँकै शरणमा पर्नुपर्दछ। तर यहाँ यसै प्रकारले भन्नुहुन्छ, यशोदा माता पनि सर्वस्वकी माता होइबक्सिन्छ भनेर भन्नुहुन्छ नीलादेवीले। अत उहाँ प्रयोग गरिएको स्वामीन शब्द अभूतपूर्व गौरवको प्रतीक भनिन्छ र गौरवको प्रदर्शक पनि हो। र गौरव किनकि भक्तहरूले आफ्ना स्वामीहरूको गौरव गाउनु, चरित्र गाउनु उहाँ भन्दाखेरि ती भक्तहरूको मन प्रसन्न हुन्छ। त्यही कारणले जागृहि हुन त प्रभु कहिले भगवान्लाई किन जगाउनु पर्थ्यो? जागृतवान भगवान् त सर्व सधैँ जागिरहनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, सबै कण कणमा हुनुहुन्छ। भगवान्लाई जगाउनु त के जरुरी थियो त भन्दाखेरि भक्तको पराधीन, भक्तको पराधीन भएको भगवान्ले हुँदाखेरि भक्तले जस्तो गरेर भन्छ म त्यस्तै रूपमा म दर्शन दिन्छु भनेकोले गर्दाखेरि भगवान्लाई जागृत गरिएको बिहान जागृत शब्दको प्रयोग गरिएको छ। तर यसै गाथामा नन्द गोपजी, बलदेवजी र श्रीकृष्ण भगवान्लाई समेत उत्तिष्ठ शब्दको प्रयोग गरिएको र यशोदा महारानीको निमित्त जागृही शब्दको प्रयोग हुनुमा अरू आनन्द आउँछ। किन भन्दाखेरि यहाँ बलदेवजी अरू सखीहरू पनि थिए। भगवान्लाई जागृत शब्द गराउन त के जरुरी थियो, भगवान् त सर्वव्यापक हुनुहुन्छ भन्दाखेरि भक्तले पराधीन, भक्तकै पराधीन भएर भगवान् रहेको हुँदाखेरि यो हाम्रो जो परम्परा रहन्छ, एउटा परम्परा बसाइदिनु भएको भगवान्ले र एउटा प्रसङ्गवश जो परम्परा छ त्यो परम्परा भगवान्ले बसाइदिँदै र हाम्रो श्री रामानुजाचार्यले जो परम्परा बसाइदिनु भएको छ त्यो परम्परा पञ्चरात्र आगम जो परम्परा हो। हाम्रो श्री वैष्णवको विशेष गरेर जो अरू पद्धतिहरू छन् ती अरू पद्धतिहरूलाई त्याग्दै ती जो पञ्चरात्र जो भगवानको जो आराधना गर्ने जो परम्परा उहाँले बसाइदिनु भयो, यो परम्परामै हामी रहनु पर्दछ। र जो पञ्चरात्र आगमको जो परम्परा छ, भगवानको आराधना गर्ने त्यो परम्परा, त्यही परम्परामा रहेर हामीले सधैँ नित्य पूजा गरियो भने भगवान्ले अवश्य हामीलाई वैकुण्ठसम्म लानुहुनेछ। वैकुण्ठमा नित्य सूर्यहरू निद्रित भएर दिवेव चक्षुराततम अनुसार जताततै भगवत आनन्दको व्यापकता अनुभव गरिरहेका हुन्छन्। किनकि वैकुण्ठमा त्यसै कारणले वैकुण्ठमा पुगिसकेपछि नित्य सूर्यहरू हुन्छन् त्यहाँ। नित्य सूर्य भनेको नित्य भगवान्लाई भजन गर्नेहरू, नित्य भजन गर्नेहरू। हामी त नित्य खाना मात्रै जान्दछौँ, भगवान्को भजन गर्न जान्दैनौँ। त्यही कारण नित्य भगवान्को भजन गर्ने सूर्यहरू यदि नित्य हामीले यो संसारमा भजन गरियो भने वैकुण्ठमा गएर पनि नित्य भजन गर्न पाउँछौँ। त्यही भएर दिव चक्षुराततम्म तदे प्राश विपन्यो जागृवा संसा समिन्दते विष्णु यत् परमं पदम भनेर भगवान्ले उद्घोष गरिएको छ। कृष्ण यजुर्वेदमा पनि यही बताइएको छ। र यस अनुसार जताततै भगवत आनन्दको व्यापकताको अनुभव गराउनु हुन्छ। जस्तै प्रकारले तपाईँ भगवानको अनुभव गरिरहनु भएको छ, तर हामीपट्टि तपाईँको दृष्टि आउन सकेको छैन भनेर भन्नुहुन्छ। यशोदा मातालाई यहाँ के भन्नुहुन्छ भन्दा भगवानपट्टि त तपाईँको दृष्टि गयो, श्रीकृष्ण भगवानको लागि त आफ्ना बाल गोपालको रूपमा तपाईँले सधैँ पालन पोषण गरिरहनु भएको छ, तर ती भगवानका भक्तपट्टि पनि नजर लगाइबक्सियोस् न हे यशोदा माता भनेर यहाँ सङ्केत गरिएको छ। यसकारण त्यो दृष्टि हामीपट्टि पनि गरिबक्सियोस्। हे भक्तवत्सल भगवान, सबै यतिवाज आचार्यपट्टि मात्रै दृष्टि नगरेर भक्तकापट्टि पनि, प्रपन्न भक्तकापट्टि पनि दृष्टि गरिबक्सियोस्, हामीको पनि जीवन उद्धार गरिबक्सियोस् भनेर भगवानको प्रार्थना गर्नुपर्दछ। र अम्बरान्तः रावरान्त विनाशम्बद्धि नन्द यशोदापछि श्याम सुन्दरको जागा गराउने पालो आयो। र नन्द यशोदापछि पहिले नन्द यशोदालाई, आमाजीलाई, माताजीलाई जागा गराइयो, त्यहाँदेखि श्याम सुन्दरलाई पनि जागा गराइयो। यसरी अस्मन मातरम भनेर भनियो। शयनको प्रकार, शयनको कति प्रकार हुन्छ भन्दाखेरि एक छेउबाट अर्को छेउसम्म क्रमैले नन्द बाबा, यशोदा, मणिवर्ण र श्री बलदेवज्यू शयन गर्नुभएको छ। यसरी नन्द यशोदाको प्रशंसा गरिकन जागा गराइयो। त्यस्तै गरी उहाँ भगवान श्याम सुन्दरको पहिले गौरव गाइकन जागा गराउनु पर्दछ। भगवानको पहिले गौरव भनेको गाथाहरू, भगवानका स्तुति प्रार्थनाहरू गाउनु पर्दछ, अनि मात्रै भगवानको लाई जगाउनु पर्दछ। किन भगवानको पहिले शरण परेर मात्रै भगवानलाई जगाउनु पर्दछ। त्यही भएर भन्नुहुन्छ भगवान